आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ कालबहादुर खाती सर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँले चाहिँ यदि निर्भिक तामाङ भेटिएन भने आन्दोलन गर्छु भनेर उहाँले चाहिँ एउटा उद्घोष गरिसक्नु भएको छ। साथसाथै उहाँले यदि चाहिँ निर्भिक तामाङलाई भेटिएन, यदि चाहिँ सरकारले खोजेन भने यो देशमा आगो लाग्न सक्छ, यो सानो बालकको निम्ति म चाहिँ सब कुछ गर्न तयार छु भनेर उहाँले भनिरहेको हुन्छ। आज पनि हाम्रो चाहिँ स्पिकरको रूपमा, वक्ताको रूपमा हुन्छ। हजुर नमस्कार। हजुर हजुर, तपाईँको हिजोको भिडियो धेरैले मन पराएका छन् होइन?
नमस्कार।
तपाईँले चाहिँ एउटा चाहिँ यो बच्चाको लागि कोही पनि बोलिदिने भएनन्, यो बच्चाको लागि कसैले आन्दोलन गरिदिनु भएनन् भनेर बोल्नुभएको थियो। यसमा थप टिप्पणी हजुरको के छ?
विशेष मैले टिप्पणी मेरो विषयमा आम नेपाली जनताले बुझिसकेको छन्, जानिसकेका छन्।
हजुर।
र आजको यो समयमा 2.5 महिना 75 दिन भइसक्यो निर्भिक तामाङ हराएको विषयमा।
हजुर।
र विशेष यो कुरालाई यो नेपाल सरकारले एउटा ख्यालख्यालमा रूपमा एउटा पछाडिको वर्ग अल्पसङ्ख्यक समुदायको बच्चा हराएको हो त हो नि भनेर चाहिँ एउटा अलिकति भूमिका भनौँ न, भूमिका ननिभाएको हो कि,
वास्ता नगरेको हो कि,
वास्ता नगरेको हो कि भन्ने चाहिँ मेरो मनमा अनि मेरो बुझाइमा चाहिँ त्यो आइरहेछ।
यो प्राथमिकता परेन यो मुद्दा, अरू अरू मुद्दा चाहिँ प्राथमिकता पर्ने, सुनकाण्ड पर्ने होइन, ठुला माछा समाउन खोजी खोजी कहाँ छन् ठुला माछाहरू पक्रेर ल्याउन सक्ने सरकार, यो सानो बालक चाहिँ कहाँ छ भनेर उसलाई चाहिँ चासो भएन।
त्यही त, अब चासो नभएको हामीले आम नेपाली जनताले पनि देखिरहेछौँ।
हजुर।
र ठुलो माछा समात्ने खोज्दै हिँड्ने, ठुल्ठुला सुनकाण्डहरूको विषयमा खोज्दै हिँड्ने सरकार अहिले त्यतापट्टि एउटा ओहो नयाँ युवा नेता आयो भन्दैमा भन्छन् भनेर चाहिँ उहाँले चाहिँ यो भनौँ न यो चाहिँ कुरालाई चाहिँ अघि बढाउन पाए कसरी जनता चाहिँ मभटा आउँछन् भन्ने उहाँको चाहिँ धारणा पसिया भएर हो कि।
अब यो निर्भिकको लागि चाहिँ हाम्रो रवि लामिछानेले, विशेष गरेर गृहमन्त्री हुनुहुन्छ उहाँ, मान्यजी हुनुहुन्छ, उहाँ मान्यजीले चाहिँ यो कुरालाई चाहिँ पहिला त किन उहाँको कार्यक्रममा त यस्ता हराएका होइन बेचिएकाहरूको निम्ति उहाँले उद्धार गर्नुहुन्थ्यो, अनि टेलिभिजन मार्फत उहाँले चाहिँ आह्वान गर्नुहुन्थ्यो, अनि ठाउँका ठाउँ गएर समाउनुहुन्थ्यो। तर गृहमन्त्री यसो त सक्नु भएन नि त उहाँ त के रहेछ यो?
यो चाहिँ त्यो चाहिँ पदमा पुग्नको निम्ति उहाँले त्यो काम गर्नुभएको रहेछ,
त्यो भर्याङको काम गर्नुभयो त्यो, त्यसमा पुग्नलाई।
अनि भर्याङ उक्लिने काम गर्नुभयो। र जब पदको जिम्मेवारी पाइसकेपछि त अब कुर्सीमा पुगिहालेँ, अब जनताले पनि मलाई पत्याइहाले, भोट पनि हालिहाले होइन। दुई चारवटा चाहिँ यसो भनौँ न किराकतिर भएका, कुवेततिर भएका, दुबईतिर भएका चेलीबेटीहरूलाई निकालिदिइहालेँ त्यतिखेर। अनि त्यो चेलीबेटीले ओहो यो जस्तो त इमान्दार नेता त कोही पनि नहुने भयो भन्ने कुरामा चाहिँ जनताको मनमा पर्यो। तर अहिलेको घडीमा चाहिँ उहाँले यस्ता कामहरू गर्न नसकेका कुराहरू हामीले देखिरहेछौँ। र निर्भिक जस्तो तामाङहरू अरू त्यस्ता बाल बालिका हराउने कामहरू जस्तै अहिले देख्नु भएन, अस्ति भर्खर हामीले एउटा भिडियो पनि बनायौँ, बुद्धि महान होइन मान भन्ने एउटा व्यक्ति हराएको 10 वर्ष भयो।
व्यक्ति 10 वर्ष भयो,
र त्यो व्यक्ति हराउँदाखेरि अनि त्यो व्यक्ति हराउन भनेर चाहिँ निम्दन हाल्न गएको ठाउँमा पनि त्यहाँको प्रशासनले चाहिँ खोजी नगरेको भन्ने कुरो त त्यो अस्तिको हामीले जुन बुद्धिमानकै बाले चाहिँ भनेको कुराहरू हामीले सुन्यौँ नि।
त्यो बुद्धिमानको विषय भन्नु त उहाँ कसरी हराउनु भयो?
र बुद्धिमानको विषयमा अब हामीले भन्नै पर्दाखेरि बुद्धिमान एउटा धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 2 मा ऊ बसोबास गर्ने थियो।
हजुर।
र 10 वर्ष जनयुद्धमा चाहिँ ऊ एकदमै कमान्डर भएर चाहिँ जनमुक्ति सेना पनि भएर हिँड्यो।
हजुर।
र जुन शान्ति सम्झौतामा आइसकेपछि उसलाई जनमुक्ति सेनाबाट चाहिँ उसलाई यो अयोग्य भनेर चाहिँ पाखा हटेपछि अनि सारेपछि केही पैसाहरू रकम पनि उसले पायो। त्यो पाइसकेपछि ऊ घरमा आएर बसेको थियो। घरमा आएर बसेपछि उसले अब हो 10 वर्षसम्मै यो देशलाई नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने व्यक्तिले फेरि 10 वर्षसम्म जनयुद्धमा चाहिँ हिँड्दाखेरि चाहिँ उसलाई काम लाग्यो होइन। पछि अयोग्य भनेर फ्यालिदिएपछि उसको दिमाग अलिकति घुम्यो क्या हो होइन। घुमिसकेपछि त्यहाँबाट चाहिँ उसको घर पनि परिवार पनि छोडेर ऊ घर परिवार छोडेर काठमाडौँतिर कहाँ घुस्यो, काठमाडौँ आएछ।
काठमाडौँ आइसकेपछि
भनेपछि परिवारलाई नसोधिकन आउनुभयो कि के हो?
परिवारलाई नसोधी आएको नि होइन।
ओहो, हजुर।
परिवारलाई नसोधी आइसकेपछि अब ऊ अहिलेको अवस्था 10 वर्ष भइसक्यो र कहिले ललितपुरमा देखिन्छ, कहिले गौशालामातिर चाहिँ पशुपतितिर देखिन्छ होइन। यस्तो किसिमको जुन हाम्रो छरछिमेकी गाउँलेहरूले भेटिरहेको कुराहरू तर पनि खोजी कालले अहिले चाहिँ
कसले भेट्यो भने त तपाईँको श्रीमतीले पनि भेट्नुभयो अरे त एकचोटि।
मेरो श्रीमतीले पनि भेटेको, यो लगनखेलमा भेटेको
कसरी भेट्नुभयो भन्नुहोस् त एकचोटि। उहाँ घुम्न जानुभएको थियो कि उहाँ के काममा
घुम्न होइन। मेरो श्रीमती चाहिँ एउटा काम त्यहाँ एउटा कामको लागि आएको थियो होइन।
सिलसिलामा जानुभएको थियो?
आउँदाखेरि अनि त्यहाँ चाहिँ एउटा चाहिँ विवाहको भोजमा भइरहेको ठाउँमा चाहिँ अनि सुट्टाभित्र पस्दाखेरि चाहिँ अनि भाउजू होइन तपाईँ भनेर चाहिँ सोध्यो अरे, ऊ चाहिँ आफैले हो भनेर चाहिँ।
हजुर। ऊ आफैले ए
अनि मेरो श्रीमतीले चाहिँ हतारपत्ता अब फोन गरेर बोलाउनु पऱ्यो भन्दाखेरि चाहिँ ऊ भित्र पसेर फेरि हेर्दाखेरि छैन, भागिसक्यो।
भाग्यो।
अनि अस्ति पनि एउटा फेरि अनि अस्तिको यो भनौँ न यो एउटा फोटो छ,
फोटो त्यो उहाँलाई त्यो जोगी बनेको।
जोगी बनेको बाबा जोगी बनेर हिँडेको फोटो। अनि त्यो
भनेपछि उहाँ भागेर चाहिँ जोगी बन्नुभएको हो।
अब घरबाट उसलाई अब भनौँ न उसको मनमा सोचमा विचारमा कस्तो आयो होला एउटा मानिसले। अब मैले कसरी यसरी अब त्यहाँ अब जनमुक्ति सेना भएपछि म भोलि केही न केही अब त्यहाँ जनमुक्ति सेनाकै म अब देश लगाएर अब यो देशमा शान्ति सुरक्षा गर्छु भनेर हिँडेको थियो होला।
ओहो,
अब त्यो अवस्थामा उसले नभेटेपछि अब त्यो अवस्थामा बस्न नपाएपछि त उसको मन कहीँ बिग्रेर अब जनमुक्तिको भएको व्यक्ति त अहिले त भनौँ न त्यो जोगी बनेर पनि हिँडेको।
हजुर।
अब हेर्नुहोस् है,
ओहो, जोगी, ओहो, ल अन्त त्यहाँ ल हामी त्यहाँ उसमा ल जोगी भएर उहाँ हिँड्नुभयो।
अब जनमुक्तिको
जोगी बन्नुको कारण के हो? अब यो परिवार यो सांसारिक मोह मायाबाट चाहिँ छुटकारा गर्नको लागि उहाँले गर्नुभयो कि के हो हजुर?
अब यही त हो। अब त्यो जनमुक्ति सेनामा जति पनि अब भनौँ न घटनाहरू घटाएको थियो होला होइन, मिस्टेक भएको थियो होला।
हजुर। केही न केही थियो, मिस्टेक भयो होला। हो,
र अहिले ऊ यसकै पक्षमा चाहिँ उहाँ ऊ चाहिँ जोगी बनेर हिँडेको हो कि पाप काटेको हो कि उसको मनमा चाहिँ भनौँ न त्यो कुराहरू पनि हामीले यसबाट ऊ अब एउटा साधु बनेर उहाँले अब त्यही भनौँ न गौशालामा चाहिँ एउटा व्यक्ति जुन बुद्धिमानकै आफन्तले देख्दाखेरि हतारपत्ता चाहिँ भेटिन्छ कि भनेर चाहिँ अब समात्नु पऱ्यो भनेर चाहिँ फोटो के अरूलाई फोन गर्न गयो।
पाप काटेको क्या। भनेपछि यो चाहिँ फोटो कसले खिच्यो उहाँको? तपाईँकै गाउँले, उहाँकै गाउँले?
अनि हतारपत्ता फोटो चाहिँ खिच्दा चाहिँ भ्याएछन् है।
होइन, उहाँलाई अनि किन नसक्छ च्याप्प खुट्टामा समातेर ल हजुर यो मेरो मान्छे हो भनेर त प्रहरी आउँथे, मानिसहरू आउँथे, अनि उहाँलाई समातिहाल्थे नि।
अनि जुन भेट्ने व्यक्ति पनि अलिकति कमी कमजोरी भनेको चाहिँ अब जस्तै अब बुद्धिमानी चाहिँ अलिकति चलाख, जनमुक्तिको सेना, जनमुक्तिको सेना भनेर 10 वर्षमा हिँडेको व्यक्तिलाई अब सर्वसाधारण व्यक्तिले चाहिँ समात्न सक्दैन।
बुद्धि भन्थ्यो होला। कहाँ सकिन्छ, बोल्ने पनि हुन्छन्, उसलाई तरिका पनि थाहा हुन्छ,
अनि सबै कुरो अब उसलाई अब ट्रेनिङ गरेको हुन्छ, यसरी भनौँ न यसरी हान्ने समयमा होइन हरेक कुराको चाहिँ तालिम गरेर आएको चाहिँ एकदमै मजबुत व्यक्ति हुनुहुन्छ ऊ।
ट्रेनिङ गरेको सिपाही।
अनि हामी जस्तो अब भन्ने व्यक्तिले चाहिँ समात्न सक्छ र?
हजुर,
सक्दैन नि त। त्यसरी ऊ अब त्यो पहेँलो ड्रेस लगाए पनि माला भेरे पनि ऊ त त्यहाँको त भित्र उसको त भनौँ न खेलाडीपन त हटेको छैन नि, ताकत छँदैछ।
तागत छँदैछ। हो,
अनि त्यस कारणले अस्ति पनि हामीले यो मिडियाबाट, तपाईँकै मिडियाबाट हामीले यो प्रचार भइरहेछ बुद्धिमान नेपालीको निम्ति।
हजुर। भनेपछि यो काठमाडौँ खाल्टोमा नै अब होइन यहाँ लगभग 40 लाख मान्छे बस्छन् वा त्योभन्दा बढी बस्छन् भन्ने अनुमान मान्छेहरूले गरिरहेको अवस्थामा यो 40 लाखभित्र चाहिँ बुद्धिमानलाई चाहिँ हामीले चाहिँ 10 वर्षदेखि भेट्न सकेका छैनौँ।
हजुर,
र अब यो तब इन्डियामा अब निर्भीक गयो भने त त्यो त अब त 1 खरब होइन 40 करोड मान्छे छन्, झन् खोज्न मुस्किल भयो भने त त्यो समुद्रमा गयो त।
कहाँ खोला हुनु त समुद्र, त्यो भनेको समुद्र। यहाँ अब यही 7 लाखको यही बिचमा चाहिँ हामीले बुद्धिमानलाई भाइलाई खोज्न सकेको छैनौँ र
हो, हामीले प्लान पनि बनाउँछौँ अब कसरी खोज्ने भनेर होइन।
भनेर प्लान पनि बनाइसकेका छौँ।
हो,
तर बुद्धिमानको छोरी आए त अब म बाउलाई एकपालि चिन्नुपर्छ भनेर चाहिँ बुद्धिमानको छोरी चाहिँ मिडियामा आएर देखा परिसकेको छ।
उहाँको छोरीको चाहना हुन्छ मेरो बुवाको एकपल्ट पनि भेटौँ, चाहिँ कस्तो हुनुहुन्छ, मैले बिर्सेँ, म सानोमा 2 वर्षमा छोडेर हिँडेको, अनि मेरो बुवालाई हेरौँ भन्ने उहाँको चाहिँ उत्कृष्ट चाहना।
भेटौँ,
बुवा पनि रुँदै हुन्थ्यो बिचरा।
त्यो मुटुकै भक्कानेर चाहिँ मेरो कोखीको घाउ भनेर चाहिँ अनि रोइरहेको छ त्यो उनको बुद्धिमानको बाउ। त्यस कारणले बुद्धिमान तिमी पशुपतिमा भए पनि छौ भने पनि र यता लगनखेलतिर छौ भने पनि तिमी आफ्नो परिवारको सम्पर्कमा आउनु पर्यो। तिम्रो छोरीलाई तिमीले छोरीले बाउ खोजिरहेको छ, बाउलाई
बरु सहमतिमै भेटेर सहमतिमा ल अब म जोगी नै बन्छु भनेपछि चाहिँ छोरीले पनि कहिलेकाहीँ भेट्न आउने, वर्षमा एकपल्ट, 6 महिनामा एकपल्ट भेट्ने होइन, त्यो प्रकारले गर्दा पनि हुन्छ नि।
भेटी।
त्यो सहमतिमै चाहिँ अब चाहिँ ल तिमी अब जोगी हुनैपर्छ भन्ने पनि छैन होइन, चाहिँ तिमीलाई छोड्नै पर्छ भन्ने पनि छैन होइन। त्यो सहमतिमा गराएर चाहिँ म अब यस्तै जीवन जिउँछु र ल मेरो आफ्नो परिवारलाई हाई हेलो म पनि रहिरहँ भन्ने त सकिन्छ नि त।
अब तपाईँले भनेको कुरा हो, जोगीको करेक्ट एरिया पनि हुन्छ। जोगी बन्ने कस्तो व्यक्ति जोगी बन्ने हो? अब जोगी बन्दाखेरि आफ्नो भएको सरसम्पत्तिहरू सबै भनौँ दान दिएर म अब यो बाटो हिँड्छु भन्ने हो कि छ कि त्यहाँ नियम? अब के कसैले कान चिरेर जोगी बनेर हिँड्ने हुन्छ, कसैको बालबच्चा नभएर कोही पनि नभएर जोगी बनेर हिँडेको हुन्छ। अब उसको त छोरी पनि छ
कोही त लभमा चाहिँ एकदमै दुःख पाएर होइन बिछोड भएर पनि चाहिँ जोगी बनाएर हिँडेको देखियो।
देखियो होइन। अब कोही चाहिँ माग्नको निम्ति मात्र पनि जोगी बनेको देखिन्छ होइन।
हो हो, खानाको लागि, पेटको लागि मात्र
अब पेटको लागि मात्रै जोगी बनेर चाहिँ हिँडेर चाहिँ अनि बेलुका भयो अनि लुगा फेर्ने आफ्नो परिवारसँग गयो। अब एउटा भनौँ न हामीले इन्डियामा एउटा चाहिँ माग्ने व्यक्ति नै अर्बपतिको धनी चाहिँ छ भनेर चाहिँ हामी सुन्छौँ।
माग्दा माग्दा धनी भएको पेसा त्यही भयो।
हेर्नुहोस् है, पेसै उसको त्यही हो। र कतिपय जोगीहरूको चाहिँ पेसा पनि त्यो हुन्छ। कसैको चाहिँ जोगीको चाहिँ कोहीको जोगी भन्नेहरू चाहिँ जुन पुर्खा भनौँ न यो राणा,
सर, अनि सर हाम्रो यो बुद्धिमान चाहिँ भाइ वा दाई होइन, उहाँ चाहिँ कसरी खानुभयो? मागेर खानुहुन्छ कि आफै पकाएर खानुहुन्छ कि उहाँ मागेको पैसा लगाएर होटलमा खानुहुन्छ कि वा पशुपतिमै खानुहुन्छ, के छ हजुर तपाईँको अन्तर्ले?
अब यो चाहिँ विषयमा देख्छौँ भने अब उसले अब ऊ कुनै साथीसँग कोही उसँग कुनै अब भनौँ न अर्को जोगीहरूसँग पनि बसेको भए सायद त्यहाँको प्रक्रिया अनुसारले खा होला।
ओहो
तर पनि हामीले चाहिँ उसले यो यसरी पकाएको छ कि के हो भने हामीले पकाएको उसलाई भेट्न साथ त हामी त उसको परिवारलाई जिम्मा लगाउने भन्ने एउटा प्रक्रियामा त हामी हिँडेको छौँ नि होइन।
हो,
त्यो कुरा चाहिँ हामीलाई अलिकति थाहा नभएको कुरा हो। अब बुद्धिमानले जुन किसिमले गाउँबाट भागेर आफ्नो एक ढङ्गले चाहिँ आफ्नो श्रीमतीलाई छोडेर, आफ्नो छोरीलाई छोडेर होइन, आफ्नो बाउलाई छोडेर होइन हिँड्नु चाहिँ एउटा गल्ती नै गरेको हो भन्ने चाहिँ हाम्रो महसुस छ। किनभने उसको घर पनि छ होइन, बाउ छन्, सबै परिवार छ, देशमा के कुरा त मिलेन उसको, त्यो कुरालाई नमिलेको कुरा त
आफन्त होइन, सम्पर्कमा आएर सम्पर्क आएपछि यदि म जोगी नै बन्छु भने चाहिँ परिवारले कहाँ रोक्न सक्छ त?
होइन। त्यो त मानव अधिकारको स्वतन्त्र हो।
हो
त्यो स्वतन्त्रलाई धार्मिक स्वतन्त्र छ, मानव अधिकार स्वतन्त्र छ।
हो
त्यो अधिकारलाई चाहिँ सरकारले दिएको चाहिँ अधिकारलाई चाहिँ संविधानले दिएको त मानिस त हामीले रोकेर रोक्न सक्दैनौँ, उसको बाबाले रोकेर सक्दैन,
हो, बाबाले त खालि अनुहार हेर्न चाहेको र सम्पर्कमा रहिरहोस् भन्ने मात्र चाहेको, छोराले के छोरीले पनि त्यही चाहेको हो होइन।
त्यति मात्र हो। त्यही हो, छोरीले त्यही चाहेको, बाले पनि उसको मरेर एकपालि हेर्न पाए हुन्थ्यो भन्ने र छोरीले पनि बाउ चिन्न पायो भन्ने उसको आशा हो। उनको श्रीमतीले पनि अब यतिन्जेल त गरेन, अब त के गर्न
अब के गर्छ भनेपछि उहाँको श्रीमतीसँग अब ला चाहिँ हामी उहाँसँग जीवन काट्न सकिन्न भन्ने भाव चाहिँ बुझिन्छ हामीले, देखियो।
देखियो। र अन्त उसको श्रीमतीले त्यो भनिसकेपछि श्रीमतीको भनाइ पनि बाउलाई चिने, छोरीलाई चाहिँ बाउ चिनिदिन पाए, यति भए उसको बाउ हो भने चाहिँ चिनिन पाए मलाई ढुक्क हुन्थ्यो भने उसको श्रीमतीले बोलिरहेछ।
ओहो ओहो,
त्यस कारणले उसको श्रीमतीको भनाइ र उसको बाउको भनाइले चाहिँ अब ऊ चाहिँ तुरन्त सम्झनामा आउनु पर्यो। निर्भिक जस्तो बालकको होइन होइन।
होइन, हो नि,
अब निर्भिक भन्दा त ठुलै त छोरी भइसकेको छ होइन, निर्भिक त बडा सानो बालक छ।
ओहो, हो नि,
निर्भिकको बारेमा जस्तो इन्डियामा अहिले पनि देख्यो मर्सालमा हालेर लगेको बिचमा भनेर होइन, यदि यो धेरै किसिमको हाम्रो नेपालमा यस्तो घटनाहरू भइरहेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। त्यस कारणले हामीले अबको भने युगमा चाहिँ हामीले के भन्नुपर्छ गर्नुपर्छ भने, तर यो सबै कुराहरू कहाँबाट घट्यो भने हाम्रो नेपालमा आर्थिक कुराहरूको एकदम कमी भएको कारणले र देशमा भनौँ न गरिब भएको कारणले यो कुराहरू घटेको भन्ने कुरो पनि आम नेपाली जनताले बुझेकै छन्।
कमीले।
त्यस कारण हामीले पनि त्यही बुझेका हौँ। र विशेष गृह मन्त्रालयकोले चाहिँ अलिकति यो भूमिकामा र गठबन्धन सरकारले यो भूमिकामा अलिकति ध्यान नदिएको भन्ने आम नेपाली जनताले बुझेका छन्। र ती निर्भीकमा भएका गाउँका व्यक्तिहरूले पनि सरकारले त केही पनि काम गरेन हो भन्ने सम्म त भइरहेको होला मेरो बुझाइमा। किनभने निर्भिकलाई अहिलेसम्म पत्तो नलाग्नु यत्रो नेपालको विभिन्न चाहिँ कति त अहिलेकोहरूमा आर्मी, पुलिस, सशस्त्र, अहिले त महानगरको प्रहरी पनि छ है। 3-4 तरको चाहिँ अहिलेको चाहिँ एउटा प्रशासन बनिसकेको छ। अहिले तलब भत्ता मात्रै प्रशासनले लाई सरकारले दिएको दिई र गइरहेछ।
खरबौँ खरबौँ गइरहेछ,
तर एउटा व्यक्ति हराउँदाखेरि, एउटा निर्भिक व्यक्ति हराउँदाखेरि प्रशासनले खोज्न र त्यो व्यक्तिलाई भेटाउन नसक्ने भन्ने कुरो चाहिँ गम्भीर छ। र आन्दोलनको कुरा भन्नुभयो, अब आन्दोलनको कुराहरू अब हामीले सरसल्लाह भइरहेको छ हाम्रा मोर्चाको टिमहरूसँग, यो हाम्रो मोर्चाको टिमहरूसँग सरसल्लाह भइरहेछ। अब माइती घरमा कुनै कहिले जाने हो भन्ने कुरा पनि हामीले एउटा टिम मार्फत हाम्रो मोर्चाको टिमले चाहिँ आह्वान गर्दैछ अब भन्ने पनि मेरो कुराहरू गर्दैछ।
चाँडै आह्वान गर्दैछ। हस्, धन्यवाद छ समयको लागि हजुरलाई। हस्, नमस्कार।
धन्यवाद।